धेरै पहिलादेखि म सोच्थेँ कि आफ्नो सपनाको घर, सपनाको बगैँचा अनि घर बने सँगसँगै यस्तो राम्रो ड्रिम गार्डन बनाउँछु भनेर कल्पना हुन्थ्यो। त्यो चाहिँ आज पुरा हुन जान लागिरहेको जस्तो मलाई भित्रैदेखि गदगद एकदम खुसी छु। अनि जुन सुरुवाती म नयाँ गार्डनर भएर गर्दैछु त्यो कुरा चाहिँ हजुरहरूसँग पनि सेयर गर्न पाउँदा चाहिँ अहिले चाहिँ डबल खुसी मिलेको छ। अनि म कसरी आफ्नो गार्डन चाहिँ बनाउँदैछु भन्ने सुरुदेखिको देखाउँदै जानेछु। आशा छ हजुरहरूलाई पनि यो सहयोगी भिडियो हुन सक्छ। सुरु गरौँ है त। यो तिउरी फुल आमाले इलामदेखि मलाई बिउ ल्याइदिनु भएको आमाको चिनु यति मजाले फुलेको छ। यसलाई चाहिँ तिते भान्टा, नेपाली भान्टा, बिही पनि भनिन्छ। यो पूर्वी नेपाल र इन्डियाको सिक्किम दार्जिलिङतिर चाहिँ फेभरेट तरकारीको रूपमा मानिन्छ। धेरैजसो मानिसहरूलाई मनपर्ने, अरू साथीहरूलाई त्यति थाहा भएको पाइएन, तैपनि अहिले हामीबाट पनि साथीहरूले जहाँ थाहा पाउँदै हुनुहुन्छ। एकदमै भिटामिनयुक्त तरकारी हो यो। पहिला यसैलाई लगेर व्यवस्थित गर्ने, किनभने यो राम्रो भइसकेकोलाई स्याहार्ने विचार गर्यो। काट्नु न हो त,
त्यो कैँची थियो भनेदेखि चाहिँ कैँचीले स्वाट्टै काट्थ्यो।
कहाँ छ त त्यो? अस्ति के के काट्न निकाले पनि जस्तो लाग्थ्यो। यो चाहिँ पानीको जार हो, हजुरहरूले देखिहाल्नुभयो। यो अलिअलि टुटे फुटेको बिग्रेको हल्का फुल रोप्न मिल्ने जारहरू पाइँदो रहेछ। यसैलाई चाहिँ हामी श्रीमान श्रीमती भएर राम्रो जार बनाउँदैछौँ। पहिला दाँत भएको चक्कुले घेरो बनायौँ, किनभने पछि त्यहाँबाट यताउता गएर बाङ्गो काटिन्छ, यति भएदेखि त्यतिमै काट्नुपर्छ भन्ने हुन्छ। यहाँहरूले चाहिँ ग्यासमा अथवा क्यान्डल बालेर एउटा फलामहरू तताएर त्यसलाई पगालेर पनि बनाउन सक्नुहुन्छ। दाँत भएको यो चाकु भएकोले चाहिँ हामीले यसरी बनाउँदैछौँ। यसलाई एक्लै बलमा दुईतिरको उत्रै उत्रै हुने गरी, अनि एकै कलरको भएपछि यो मिरिरिरी एकदम राम्रो अरूकोमा पनि देखेको छु। अनि यसलाई छुट्टै आफूले कलर गर्न पनि मिल्छ। अब त मेरो वालमा पेन्ट गरेको कलरहरू पनि बच्छ होला, उब्रेको कलरहरूले पनि पेन्ट गर्न सक्छु, विभिन्न डिजाइन बनाउन पनि सक्छु। त्यही भएर चाहिँ मैले यो जार रोजेँ, एकदम ठिक लाग्यो। यसलाई दुईटा बनाउन नि सकिन्छ, एउटैमा रोप्न पनि सकिन्छ। कसरी भन्ने कुरा चाहिँ म देखाउँदै जाँदैछु। अब त्यो त यस्तै पर्फेक्ट भइगयो।
यसलाई के गर्नु पर्यो,
त्यसै गरी डढाउनु पर्यो हैन, अनि चुच्चो बसाउनु पर्यो।
यो चुच्चोलाई भित्र थेप्च्याएर यहाँ बैठक बनाउनु पर्यो।
बस्नु पर्ने रहेछ। के गरेको यो?
यो चाहिँ अब यो यस्तो छ, यसलाई अलिकति सम्म पारेर बटुको बनाऊ कि भनेको।
त्यो कुचिएकोलाई तन्काउनुलाई त्यसो गर्नुभयो, त्यो थुतुनुलाई अब डढा राख्नुहुन्छ अलिकति।
अब यहाँ चाहिँ कहाँ राखौँ ल,
खोइ हेर्नु त पछाडि कस्तो भयो।
ए यस्तो भयो अहिले एकचोटिमा है। यो एकैचोटिमा हुँदैन,
हो, त्यहाँ त नगर्नु न।
एकचोटिमा हुँदैन, यो त बसेन नि त।
बस्दैन नि त्यो।
बस्ने चाहियो नि त, कि स्ट्यान्डमा राख्ने भएदेखि हुन्थ्यो
यसरी ग्यास बालेर टुप्पोपट्टिको भागलाई पनि त्यो चुच्चो भाग उँभो ठेलेर अनि मजाले थच्याक्क बस्ने पाराको राम्रो गमला, यसको बिचमा पुवाल पनि हुन्छ। यो झन राम्रो टुप्पोपट्टि माथि मुखपट्टिको भाग चाहिँ झन राम्रो भयो के। अनि एउटा सानो लोहोरो जस्तो ढुङ्गा, गोलो ढुङ्गा राखेर पनि थिचेर बनाउँदै हुनुहुन्छ यहाँ। तातो तातो हुँदै यसरी थिचेर बसिराखेपछि चाहिँ मजाको पर्फेक्ट भित्रको भित्रै पस्दो रहेछ चुच्चो भाग।
होइन, बस्ने भइहाल्यो।
तर त्यो बिहीलाई चाहिँ बिर्स्यो।
चाहिँ गएर त्यही माटोहरू गएर जाम हुन्छ अनि निस्किँदैन।
खै यता देखाउनु,
यो बसाउँदाखेरि चाहिँ यसरी ठ्याक्क बस्ने भयो।
त्यति धेरै पुवाल चाहिँ छोड्नु पनि पर्दैन।
यहाँ राख्नु त, यहाँ
यहाँ तातो छ नराखेको।
केही हुँदैन, अब सेलाइसक्यो।
ए
के गोलो गोलो उयो तलै तलै काटेको, अब अर्को ल्याएर काट्नु नि छ त।
ब्याकग्राउन्डको सामानहरूको भद्रगोलहरू देखेर चाहिँ हजुरहरूले केही पनि नभनिदिनु होला, किनभने हाम्रो फिनिसिङको काम भइ नै राखेको छ। आज सफा गरौँ, अहिले एकछिन सफा गरौँ, एकछिनमै फोहोर भइहाल्छ अनि केही गरे सफा पार्नै सकिएको छैन। यता ए
यसको यस्तो भयो।
यसको चाहिँ अलिकति यहाँ यस्तो नेप्ट्यो, त्यही भएर ख्याल गर्नुपर्छ। यो अब यता अग्लो भयो भनेर नेप्ट्याउन खोज्यो, धेर गयो नि त।
होइन, रास्ता ठिक्क छ। उफ,
राख्दा चाहिँ फेरि कम्ता राम्रो देखेको छैन। यो चाहिँ
रास्ता मिलिरहेको छ, यो पनि मिलिरहेको छ। यही
राम्रो रहेछ, राम्रो।
भयो तल यति यति यति
केही हुँदैन। पिटुनियाहरू चाहिँ दामी हुन्छ नि यसमा।
साइजका भन्ने।
यसरी पहाडै खस्यो
यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा है। अनि यसले सातवटा भए, यसले आठवटा भए, अनि यसले नौवटा भयो, यसले 10वटा भयो। ल 10वटा गमला भयो है।
ल
यो ठुलो भयो। यो कति रुपियाँ तयार भयो 10वटा गमला?
कति रुपियाँ आमा? अलिक यो अब 30 रुपियाँ यो ल्याएको जार होइन?
30 रुपियाँ गोटा ल्याएको। 30 रुपियाँमा कतिवटा ल्यायो? यहाँ कतिवटा?
एउटा
30 रुपियाँ 8वटा,
30 रुपियाँमा एउटा ल्याएको, 30 रुपियाँमा यहाँ दुईटा भयो।
30 रुपियाँको जोडा भयो, 15 रुपियाँ गोटा परे,
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा मध्ये
15 रुपियाँ गोटाको गमलाई भयो होइन?
15 रुपियाँ परे
होइन भयो।
15 रुपियाँमा यो तयार भयो गमला।
भयो।
यहाँ अलिअलि ग्यास पनि खर्च भयो नि त,
ए त्यसो 20 रुपियाँ
त्यो कति भयो?
अनि मेरो पारिश्रमिक पनि चाहियो नि त।
हो त्यसरी 8वटा भयो होइन? 2 4 6 8, यो 4वटाको भयो। अनि त्यो ठुल्ठुलो एउटा, त्यो 30 रुपियाँ भयो ठुलो, यो 15 रुपियाँ गोटा भयो।
चारवटाको आठवटा भयो। यो अलिक बढी भयो, ग्यास पनि खर्च भयो नि अलिकति हाम्रो।
अनि 20 पर्दैन, 17 जति भएछ अरूलाई एउटा सब।
10 रुपियाँको ग्यास खर्च भयो भने 25 रुपियाँ जतिमा तयार भयो एउटा।
25
20मा तयार भयो।
20मा तयार भयो,
20
एउटालाई 10 रुपियाँको ग्यासै लागेन नि त।
लागेन।
20 खर्च हुँदैन खासमा, 17 जति भयो होला सायद। ल
ल
ल 20 भन्यो नि त ज्वाइँको मेहनत सहित, त्योभन्दा त भेटिँदैन लेबरले।
20 रुपियाँ।
त्यतिमा। अनि म चाहिँ बजार गएको कि, अनि एउटै गमला चाहिँ सानो त्यो 8 इन्चको गमला सोधेको, 150 रुपियाँ भन्नु होइन। अनि त्यहाँदेखि लु भनेर जारवालालाई पानी ल्याइदिँदा पुराना जारहरूले कतिमा ल्याइदिन्छस् भनेको 30 रुपियाँमा ल्याइदिन्छु भन्नु। अनि मैले चाहिँ यसरी, किनभने अब खर्च पनि जोगाउनु छ, ऋण पनि गरेको छ, अनि गार्डन बगैँचा सुरुवात गर्नुहुन्छ छतमा रुफटप भने पहिला यस्तो यस्तो चिपेस्ट प्राइजले गर्नु पर्यो नि त होइन, सस्तो मस्तो तरिकाले गर्दै जानु पर्यो। आखिरीमा यो वर्षौँ टिकिहाल्छ। अब हेर्दै रोप्दै जाउँ कति वर्ष टिक्छ।
2 वर्ष चाहिँ कम्तीमा टिक्छ।
अनि त्यति बेला त काफी पुग्यो नि, 2 वर्ष 15 रुपियाँको गमलाले थामेपछि होइन।
अनि यो
ल अनि आफूलाई जताततै खर्चै खर्च भएको, अनि माटोको गमला 150 अरे, अझ सिमेन्टको त 200 कि कति भन्दै डुलाउँदै ल्याएको रहेछ सिमेन्ट।
ग्रो ब्यागलाई कति पर्छ? ग्रो ब्यागलाई बजारमा?
खोइ किलोले हुन्छ ग्रो ब्याग त, प्लास्टिकको ग्रो ब्याग भन्दा त यो दह्रो राम्रो हुने भयो नि त, त्यही भएर यसरी अनि गमला बनाउँदैछु म।
ए यसमा साग रोप्यो भने अहिले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा त सागका बुट्टा भयो।
8 दुना 16वटा, दुईवटा बुट्टा आँट्छ नि
त्यहाँ खोर्सानी रोप्नुपर्छ त्यसमा चाहिँ।
त्यो ठुलोमा खोर्सानी। अब हेर्दै जाउँ के के हुन्छ। ल फुलहरू पनि रोपिन्छ, पिटुनियाहरू। यसलाई म कलर सलर गर्दा कति रुपियाँ पर्ने हुँदो रहेछ, कलरहरू सबै बुट्टा हान्दा त्यो पनि गर्छु,
कलर पर्दैन,
नगर्दा नि एकै नासको कलर देखिन्छ, केही फरकै पर्दैन।
राम्रो छ, आफै कलरफुल छँदैछ, किन गर्नु पर्यो?
सबै एकै नासको कलर छ नि त, अर्कै अर्कै छैन, सेप पनि एउटै छ।
उसो राई सरको त त्यो टाँगेल।
अब यो सबैलाई चाहिँ म यो पनि यस्तो गरेको सिमेन्टै सिमेन्ट लागेको, यसलाई कलर सलर गरेर मिलाएर यहाँ ठुलो ठुलो कुराहरू रोप्न पनि हुन्छ। यो चाहिँ ठुलो 20 लिटरको। अब चाहिँ म फाइनल्ली आफ्नो गार्डनको लागि सामानहरू तयार पार्ने, मलहरू बनाउने कामहरू गर्दैछु। यिनीहरूलाई सबै यस्तो बनाएको छ नि त। अब यसलाई पुवाल पनि पार्नुपर्छ। यसलाई पछि कलरहरू पनि मिक्सिङ मिलाउँदै जान्छु। अहिले चाहिँ म यसलाई माथि लिएर जान्छु। अर्को कुरा भनेको फाइनल्ली अब चाहिँ सखीको संसार, घर संसार चाहिँ बन्दैछ। त्यसमा विभिन्न डेकोरेसन, स्वर्ग बनाउँदैछु म, स्वर्ग मेरो घर। यहाँ मैले मलहरू तयार पारेको छु। यहाँनिर चाहिँ मैले केराको बोक्रा र यो टपराहरू हुन्छ नि, यस्तो टपरा, दुना टपराहरूको पातहरू अलिअलि बालुवा हालेर माटो हालेर अनि अलिअलि गोबर पनि हालिदिन्छु। यहाँ पानी पर्दैछ यता, तिनीहरू मात्रै मिसाएर अब यहाँ माथिबाट म गोबर हालिदिन्छु। यो बोतलमा चाहिँ मैले त्यहाँको त्यो केराको बोक्राको रस पानीले यसरी माथिबाट पानी पर्दा परेर यतिको भएको रहेछ। अनि यसमा अलिअलि पिना पनि हालेको थिएँ, त्यो पिनाको छोक्रा छोक्रा जस्तो पनि आएको छ। अनि अब यो फुल्ने फलाउने चिज, धेरै फुलाउने धेरै फलाउने चिजहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ है। यो केराको बोक्रामा पोटासियम एकदम बढी हुन्छ। अनि यहाँ माटो छ, यो माटो पनि म यहाँ हालिदिन्छु, माटोले छोप्छ। अनि माटो र पत्ताहरू छ यहाँ। अनि यहाँबाट यसरी निचोरेर पानी आउँछ नि त, पानी उगाउँदै हाल्दै गरिराखेको छु मैले चाहिँ। अब पानी छ भने चाहिँ यसमा म निकालिदिन्छु, अघि नै निकाल्नु पर्थ्यो, अलिकति रसाउँदै खासै छैन, अलिअलि छ। मैले यहाँनिर यति भेला गरिसकेँ। अनि त्यहाँ माटो पनि हालिदिएँ। अब यसमा चाहिँ म माथिबाट गोबर पनि हालिदिन्छु। अनि जति गरम भएको छ, अब यो जति यहाँनिर गोबर छ, जति यो कुहिँदै जान्छ त्यति तल तल यो हुँदै जान्छ। अब यसलाई चाहिँ म यहाँबाट गोबर हालिदिन्छु, यहाँबाट अलिकति, अनि छ्याप्प छोपेर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो गोबर हालेपछि चाहिँ यसको गन्धमन्ध नै आउँदैन बाहिर। अनि फेरि अलिक तल घट्छ, अनि माथिबाट अरू हालिदिइहाल्छु। अनि म चाहिँ भोलि पर्सि चाहिँ यो बास्ना आइरहेछ गोबरको त, गोबर त अब त्यति गनाउने ननिको स्मेल आउने त हुँदैन नि त। अब यो भोलि पर्सि पिटुनियाहरू हाम्रो विन्टर फ्लावरहरू हुन्छ, त्यो फुलाउनलाई चाहिँ यो जति राम्रो बेस्ट मल। अब यहाँ अलिकति अलिअलि म सक्खर हुन्छ नि हाम्रो खाने सक्खर, त्यो पनि भोलि पर्सि मिसाइदिन्छु। यसरी चाहिँ यसलाई ठ्याप्प लिपेर घर लिपे जस्तो राखिदिएँ। अब यसलाई छोपिदिन्छु म। अनि त्यसपछि चाहिँ एकदमै भोलि पर्सि फुलाउने, धेरै फलाउने, जस्तो कागतीहरूलाई, सुन्तलाहरूलाई अनि हाम्रो भेन्टाहरूलाई हाल्न चाहिँ एकदमै राम्रो हुन्छ यो तरकारीहरू। फल्ने चिजहरूलाई चाहिँ केराको बोक्रा अनि गोबर पिना मिसाइदिँदा चाहिँ एकदम, मैले अस्ति नै पिना पनि मिसाइसकेको थिएँ। यसरी गर्दैछु म। अब पछि यसको नतिजा कस्तो हुन्छ भन्ने कुरा नि पछि भिडियो लिएर आउँछु। भोलि पर्सि चाहिँ म के गर्छु भने एकदमै मैलो छ यो, राम्ररी फिनिसिङै भइसकेको छैन नि त घरको। अनि यहाँनिर पुवाल पारिदिन्छु, यता बिचबिचमा पुवाल पारिदिन्छु। अहिले चाहिँ म पार्दिनँ किनभने यहाँ बगेर गनाउँछ, यसको राख्ने व्यवस्थित ठाउँ बनाएको छुइनँ नि त मैले। अनि यतैबाट माथि तरेर आएकोलाई चाहिँ रसलाई चाहिँ म झिकेर त्यस्तै अघि बट्टामा राखे जस्तो पारेर राखिदिन्छु। अनि यसलाई चाहिँ अहिले चाहिँ म यत्तिकै राख्छु, यहाँ माथिबाट छोपिदिन्छु, केहीले बिर्कोले छोपिदिन्छु म। यो बिर्कोले छोपिदिएँ। यसरी छोपिसकेपछि यहाँभित्र पानी पर्दैन। अनि म यसलाई त्यही अघिकै ठाउँमा लगेर राखिदिन्छु।
यहाँ मैले राखिदिएँ। अनि यहाँनिर बोतलमा चाहिँ यसको रस छ। यो रस चाहिँ अहिले पानीमा मिसाएर अहिले कुन कुन फुल बिहीहरूलाई म हालिदिन्छु। फुल अनि भन्टाहरू अनि बन्दाहरू काउलीहरू रोपेको छु नि बारीमा, तिनीहरूमा अनि सिमीहरूको फेदहरूमा यस्तोमा यिनीहरू हेर्नु त यस्तो मजाले फल्छ, मजाले फल्छ। यसरी हालिसकेपछि चाहिँ एकदम फलै फल लागेको छ यसको, मजाले फल्छ। अनि हाम्रो नअडिएर कित्रिक कित्रिक झर्छ नि फलहरू, त्यो पोटासियमको कमीले हो। अब चाहिँ तिउरे चाहिँ ठुटो ठुटो हुँदैछ, कम कम फुल्दैछ। अब यसको बिउहरू टन्नै पाक्दैछ, मैले बिउ पनि राख्दैछु। यस्तो छ अहिले चाहिँ गजङ मजङ फोहोर छ, माथिबाट पानी परिरहेछ, बालुवाहरू बगिरहेछ। यसलाई सफा पनि गर्छु अब म। यस्तो घोर्यान घसङ मसङ त छ साथीहरू, जति सफा गर्छु भने नि ऊ माथि हुँदै पनि फिनिसिङ गरेको छैन। यसरी हेर्नु त ऊ त्यता घोड्छन् के गर्छन्, अनि त्यो फेरि तलै झरी नै हाल्छ। अनि आज चाहिँ झ्याम्म पखालिदिन्छु यहाँ, पानी पनि परेर मौसम पनि एकदम बिग्रेको छ नि त आज। त्यसलाई पखालिदिन्छु म त्यहाँ मजाले। घर नसके चाहिँ केही गर्न सफा पनि राम्रो पनि हुँदो नै रहेनछ, जति कोसिस गरे पनि। अब यिनीहरू चाहिँ सबै म माथि लिएर जान्छु। यिनीहरूलाई भोलि पर्सि कलरहरू गरेर म चाहिँ घरको सरसफाइ भनेको अनि सामान मिलाउने भनेको चाहिँ हाम्रो सामान पुरै फिनिसिङ नभई कलर पछाडि मात्र पानी बत्तीको काम गर्न मिल्ने रहेछ, त्यस पछाडि गर्नुपर्ने बाध्यता छ। त्यसैले गार्डनहरू चाहिँ अलिअलि बनाउँदै गर्नु पर्यो। अनि तिहार अगाडि चाहिँ कसैले पनि यहाँ फुर्सद नभएर स्ट्यान्डहरू पनि बनाउन पाएको छैन। तिहार पछाडि चाहिँ स्ट्यान्डहरू पनि बनाउन लाउँछु, तिहार पछि तयार पारिदिन्छु भन्नुभएको छ। अनि यसरी चाहिँ मैले सबै सामानहरू ल्याएँ र अब तयारी गर्दैछु। यो बिँ ल्याएर राखेको त थियो, तर हाम्रो यस्तो धेरै हावा चल्छ, हाइटमा छ नि त। पहिला यहाँको सरसफाइ गरेर चाहिँ अनि यसमा माटो भर्ने काम गर्दैछु, किनभने त्यो अब उखेल्ने लाने जस्तो भइसकेको छ। त्यसो भएपछि हाम्रो जरा हल्लिएपछि बिरुवा मर्ने हुन्छ नि त। अनि सरसफाइ गरिसकेपछि मैले यहाँ हेर्नु त यसरी खाल्डै बनाइसकेको छ, हावाले हल्लाउँदा हल्लाउँदा यता हल्लिन्छ, जरै निस्किसकेको छ। अनि म चाहिँ यहाँ एकभरि माटो लिएर आएँ। माटो बोक्न नि कति गाह्रो साथीहरू। पहिला यो मैले गोबर र पिना मिसेर झोल मल बनाएको थिएँ, 4-5 दिन राखेको, त्यसलाई लगाइदिन्छु पहिला त्यहाँ। अनि त्यहाँ माथिबाट चाहिँ यो भर्खरै रोपेको हो, यसलाई केही कोट्याउनु ओर्नु केही गर्नु पर्दैन। यति लामो यो प्लास्टिकमा छ, यसलाई बढाउँदै माटो थप्दै गर्न सक्ने गरी बनाएको छु मैले पहिल्यै। अनि मजाले यसरी माटो हालेर चाहिँ त्यो फेदलाई पनि थिचिदिन्छु म। भरि माटो पारेपछि चाहिँ जति हल्ले पनि नि एउटा भाटाहरू गाडेर चाहिँ त्यसलाई अड्याइदिनु पनि पर्ला। अरू त सबै ठिकै छ, तर हावा चलेर चाहिँ तरकारीहरू फुलहरू रोप्नलाई समस्या पर्छ कि जस्तो लाग्दैछ मलाई, हाइटमा छ है। अनि सबैलाई चाहिँ मैले यसरी व्यवस्थित पारेँ। जम्मा 3टा गमला त छ मेरो, त्यही पनि यति बनाउन पनि मलाई धेरै सङ्घर्ष परेको छ। अर्काको घरमा माटो ओसारेर डराउँदै डराउँदै गरेको थिएँ। अनि यसको नतिजा पनि आउँदैछ, फलिरहेको छ, हामी खाइरहेको छौँ। यतिले नै एक छाक पुग्ने गरी फल्छ एकचोटिमा टिप्दाखेरि मजाले। अब यो मलहरू लगाएको अनि घमाइलो ठाउँमा आयो। पहिला चाहिँ हाम्रो सेपमा भएर यो एकदम राम्रो फलेको थिएन नि त, कमिला किराहरूले एट्याक गरेको थियो। अहिले एकदमै हेल्दी भएर आएको छ प्लान्टहरू। अनि यति ठुलो छत छ मेरो चाहिँ, ल हेर्नुहोस् त। अब यो छत पुरै हरियाली हुनेछ। यो जारहरूमा पानी हालेर राखेको छु, पानी भरेन भने चाहिँ मकाउन सक्छ नि त, घामले सुकेर क्यात्र्याक क्यात्र्याक जाने हुनसक्छ, त्यही भएर माटो नहालुन्जेल। अनि यति ठुलो छतमा चाहिँ सबै हराभरा बनाउने रहर छ, हेरौँ कतिसम्म सक्सेस हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को भिडियोमा चाहिँ म माटोको सेलेक्सन कस्तो माटो चाहिँ आवश्यक पर्दो रहेछ भन्ने कुराहरू र कहाँबाट उपलब्ध गरेँ। पहिला त माटोकै समस्या हुन्छ, कहाँबाट ल्याउने कस्तो ल्याउने भनेर। गार्डनिङ सम्बन्धीको अर्को भिडियो चाहिँ त्यस्तो हुनेछ। अनि हजुरहरूको तिहार कस्तो हुँदैछ? सबैलाई तिहारको धेरै धेरै शुभकामना, धेरै आशीर्वाद लागोस् सबैजनालाई। आजको भिडियो चाहिँ यतिमै इन्ड गरेँ। यति बेर हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।